हामीले हजुरहरूसँग एक्सपेक्ट गर्ने के हो भने पहिला मान्छेलाई नेपाली बनाउनु पर्यो, म नेपाली हुँ भन्दा गर्व गर्नु पर्यो। र दोस्रो, हामी वैदिक सभ्यताको शिरोभूमिमा छौँ, शिरमा छौँ, यसकारण यो वैदिक सनातन राष्ट्र नै हुनुपर्छ। यसका लागि चाहिँ बाबु राजेश, हिन्दुत्व भन्ने एउटा किताब ल्याउ त, म हजुरलाई एउटा पुस्तक दिन्छु। यो चाहिँ पछिल्लो समय प्रकाशित, यो किन जस्तो के भयो भने धेरैतिर हामीले चाहिँ भन्दै गर्दा अनि किन हुनुपर्छ भनेर सोध्नुभयो भनेदेखि हामीसँग ठ्याक्कै उत्तर, जस्तो हामीले भनेको हिन्दुत्व जुन अथवा भनौँ वैदिक राष्ट्र कस्तो हो भन्ने कुराको चाहिँ लिखित दस्तावेज चाहिँ खासै नभएको भएर यो पछिल्लो समय अलिकता मेहनत गरेर पुस्तक पनि बनाएका छौँ। यसका चाहिँ आर्थिक संरचना कस्तो हुनुपर्ने, त्यो केवल हिन्दुत्वकै माध्यमबाट मात्रै पनि हामीले देशको चाहिँ कायापलट कसरी गर्न सक्छौँ भन्ने त पछिल्लो त्यो लाइभ डेमो चाहिँ भारतको महाकुम्भले दिएको पनि छ। भारत जस्तो विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देशमा 1.6% चाहिँ जिडिपीमा चाहिँ तपाईँको then दियो एउटै मेलाले, एक महिना चलेको मेलाले, एउटै मात्र हो, नत्र दक्षिण भारतै पुग्नुपर्छ। एउटा कलकत्ता नजिकै अहोबिलम के अरे नरसिंहपल्ली छ, अरू चाहिँ उता अहोबिलम लगायतका क्षेत्रहरू 9वटा दक्षिण भारतमा छन्। त्यसकारण पनि यो नेपालमा चाहिँ एउटै मात्र पीठ हो एउटा। अर्को प्रत्येक पुरुषोत्तम महिनामा 3 वर्षमा एकपटक चाहिँ यहाँ विशाल मेला पनि लाग्ने गर्छ। जस्तो योभन्दा अगाडिका पुरुषोत्तमहरूमा महिनाभरिमा 8-10 लाख भक्तहरूको चाहिँ देशबाट मात्र नभएर विदेशबाट समेत आउने गर्नुहुन्छ। अब 2083 को जेठमा पनि पुरुषोत्तम महोत्सव छ। हामी त्यसकै तयारीका लागि चाहिँ अहिले देशव्यापी रूपमा यात्रा गरि नै राखेका छौँ। र यहाँ चाहिँ अब जस्तो जेठमा चाहिँ यसपटक पनि विशाल त्यो हिसाबले चाहिँ तयारी हुँदैछ। करिब 25 देखि 30 लाख भक्तहरूको यहाँ प्रत्यक्ष उपस्थिति हुने अनुमान र त्यही हिसाबको तयारी चाहिँ हामी गरिराखेका छौँ। र साथसाथमा चाहिँ यहाँसँग अहिले भेट्दै गर्दाखेरि मैले चाहिँ दुईवटा विषयमा यहाँहरूसँग एकदम विशेष हामीले चर्चा गर्नुपर्ने विषय, किनभने देशमा सामान्यतया भन्दाखेरि मान्छेहरूले पहिचानको आन्दोलनको समय, त्यस पछाडि पहिचानकै लागि नै अहिलेसम्म लडिराखेको, अनि हाम्रो चाहिँ प्रश्न सधैँ यो मैले धेरै नबुझे पनि हुनसक्छु, हाम्रो प्रमुख पहिचान चाहिँ हामी नेपाली हौँ भन्ने हुनुपर्ने हो, त्यस पछाडि हामी वैदिक सनातनी हौँ भन्ने हुनुपर्ने हो। हाम्रो चाहिँ कामी, दमाई, राई, भोटे के के छन् यी सबै चाहिँ हामीले आफ्नो पहिचान भन्छौँ। हामी नेपाली भएर पनि ठ्याक्कै हामी नेपाली हुन सकेनौँ कि के हो भन्ने चाहिँ एउटा, र यसको सबभन्दा ठुलो हामीले दिनु पर्दाखेरि चाहिँ दोष राजनीतिलाई दिन्छौँ, किनभने यो कताबाट हामीले सिकेर आयौँ थाहा भएन, फुटाउनुपर्छ, राज गर्नुपर्छ भन्ने एउटा प्रक्रियामा हामी पनि त्यो ट्रेन्ड अप भएर कसरी फुटाएर हुन्छ अरूमाथि राजनीति गर्नु, अरूमाथि राज गर्नुपर्छ भन्ने खालको। यो चाहिँ वास्तवमा हामीले हजुरहरूसँग एक्सपेक्ट गर्ने के हो भने पहिला मान्छेलाई नेपाली बनाउनु पर्यो, म नेपाली हुँ भन्दा गर्व गर्नु पर्यो। र दोस्रो, हामी वैदिक सभ्यताको शिरोभूमिमा छौँ, शिरमा छौँ, यसकारण यो वैदिक सनातन राष्ट्र नै हुनुपर्छ। यसका लागि चाहिँ बाबु राजेश, हिन्दुत्व भन्ने एउटा किताब ल्याउ त, म हजुरलाई एउटा पुस्तक दिन्छु। यो चाहिँ पछिल्लो समय प्रकाशित, यो किन जस्तो के भयो भने धेरैतिर हामीले चाहिँ भन्दै गर्दा अनि किन हुनुपर्छ भनेर सोध्नुभयो भनेदेखि हामीसँग ठ्याक्कै उत्तर, जस्तो हामीले भनेको हिन्दुत्व जुन अथवा भनौँ वैदिक राष्ट्र कस्तो हो भन्ने कुराको चाहिँ लिखित दस्तावेज चाहिँ खासै नभएको भएर यो पछिल्लो समय अलिकता मेहनत गरेर पुस्तक पनि बनाएका छौँ। यसका चाहिँ आर्थिक संरचना कस्तो हुनुपर्ने, त्यो केवल हिन्दुत्वकै माध्यमबाट मात्रै पनि हामीले देशको चाहिँ कायापलट कसरी गर्न सक्छौँ भन्ने त पछिल्लो त्यो लाइभ डेमो चाहिँ भारतको महाकुम्भले दिएको पनि छ। भारत जस्तो विश्वको चौथो ठुलो अर्थतन्त्र भएको देशमा 1.6% चाहिँ जिडिपीमा चाहिँ तपाईँको then दियो एउटै मेलाले, एक महिना चलेको मेलाले। भनेपछि हामीले त्यो चाहिँ हामी त कस्तो ठाउँमा छौँ भने तिनै कुम्भ मेलामा आउने हरेक साधु सन्तले पनि दिनै पछि हाम्रै गण्डकीका पत्थर लगाएर नपुजिन्जेल ती साधु सन्त पनि होइनन् कि। भनेको भारतकादेखि लिएर विश्वका जुनसुकै मठ मन्दिरमा पुगौँ, यही शालिग्राम चाहिँ गण्डकीका पत्थर शालिग्राम भगवान्लाई लगेर स्थापना नगरिन्जेल त्यो तपाईँको त्यसको मान्यता पनि छैन। भने त्यो ठाउँमा बसेका मान्छेले हामी चाहिँ त्यो मणिको, त्यो मुकुटको मणिमाथि बसेर कहिलेसम्म चाहिँ शिलावरको उस लिएर चाहिँ थाल लिएर भिख माग्ने त भन्ने कुरो। यो चाहिँ नीति निर्माण गर्न बसेका व्यक्तिहरूकै कमजोरी हो नि त खासमा आजसम्म भएको होइन। अनि अब एउटा यो विषय, अर्को विषय चाहिँ यो पार्लियामेन्टलाई चाहिँ क्रिमिनल फ्री बनाउनु पर्यो कि। हाम्रो चाहिँ पार्लियामेन्ट भनेको क्रिमिनल्सहरू पुग्ने ठाउँ, अपराधीहरू पुग्ने ठाउँ। अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने अब अपराधी कसलाई भन्ने भन्ने एउटा विषय होला। हाम्रो मैले देखेको हिसाबमा चाहिँ अपराधी दुई तिन प्रकारकै व्यक्तिहरूलाई भन्छु। एउटा प्रत्यक्ष हाम्रो संविधानले बताएको, हाम्रा कानुनले बताएको अपराध गर्ने पनि अपराधी हुन्, अर्को चाहिँ अवसरवादीहरू पनि अपराधी हुन्।
धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत रहेको नृसिंहधाम क्षेत्रमा आइपुगेका छौँ।
यो विगतमा सलेन्टार गाउँ विकास समितिमा पर्ने एरिया पर्छ यो। अहिले त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्छ र यो अत्यन्तै सुन्दर एउटा चाहिँ संरचना निर्माण भएको छ। यहाँ विशेष गरी पूर्व गाउँ विकास समितिका अध्यक्ष फणिकान्त छतकुलीजीले नेतृत्व गरेर यो जुन नृसिंह धामको जुन एउटा संरचना निर्माण भएको छ, मलाई जानकारी अनुसार आजका दिनमा यहाँ विशेष गरी हिन्दू संस्कारका विषयमा झन्डै 60 जना बच्चाहरू हैन, पुरुष बच्चाहरू, केही महिला छोरीहरू पनि यहाँ अध्ययनरत रहेछन् र यसको नेतृत्व गुरुले गरिरहनु भएको छ हैन। विशेष त यो नेतृत्व, यस्तो सफल नेतृत्व गर्नुहुने गुरुप्रति हार्दिक नमस्कार गर्न चाहन्छु। र आज सौभाग्यले गुरुसित भेटघाट हुने मौका मिल्यो। हिजो म आफू जिल्ला विकास समितिमा सर्वदलीय संयन्त्रमा बसेर काम गर्दाखेरि फणिकान्त दाईहरूले यो योजनामा चाहिँ काम गरिदिनु पर्यो भनेर भन्नुहुन्थ्यो। हामीले त्यति बेला पनि हामीले बलबुताले भ्याएछौँ, राजनीतिक सहमतिको आधारमा थुप्रै पटक हामीले यसको वृद्धि र विकासको लागि बजेट एलोकेट गऱ्यौँ। यहाँ यो अहिले राष्ट्रिय पर्यटकीय हबको रूपमा बिस्तारै चर्चामा छ। म आम सञ्चार मिडिया मार्फत यो क्षेत्रको विकासका निम्ति अझै उन्नति र प्रगतिका निमित्त यसलाई हामीले धार्मिक पर्यटकको हबको रूपमा विकास गर्न सक्छौँ। विशेष गरी नेपालको थुप्रै ठाउँबाट, काठमाडौँबाट, ललितपुरबाट, भक्तपुरबाट, चितवनबाट, धरानबाट पनि मान्छे आएको भेटेको छु मैले है। योभन्दा बढी अनुभव गुरुलाई छ होइन। यसको मुख्य श्रेय नेतृत्व जसले गरिरहनु भएको छ उहाँलाई नै जान्छ होइन। हामी त सामाजिक एक्टिभिस्ट हौँ होइन, सामाजिक क्षेत्रमा काम गर्ने भएका कारणले हामीले नीति निर्माण तहमा बस्दाखेरि होइन यस्ता क्षेत्रको विकासका निमित्त, सामाजिक उत्थानका निमित्त, धार्मिक उत्थानका निमित्त, धार्मिक परिवर्तन जागरणका निमित्त हामीले गर्ने काम त गरि नै रहेका छौँ। तर सौभाग्यले गुरु म आज पहिलोपल्ट आउने मौका मिल्यो है।
हजुर,
यही क्षेत्रमा पनि यो माथिल्लो बेल्टबाट खुब हिँडिन्थ्यो, तर यहाँ आउने इच्छा हुन्थ्यो। आज चाहिँ यो ठाउँमा जाउँ होइन। यो भगवान्ले पनि हामीलाई हुक गरिरहेको जस्तो लाग्छ क्या। भगवान्को त्यो एउटा आकर्षण हुन्छ नि होइन। फेरि संयोगले गुरु आजै आइपुग्नु भएको होइन त, आजै आइपुग्नु भएको यो अत्यन्तै ठुलो एउटा सौभाग्य प्राप्त भयो।
म भर्खर आउँदैछु।
र आज मिडियाकर्मी साथीहरू पनि काठमाडौँदेखि आउनु भएको छ र यसको विकासका निमित्त गुरुको तर्फबाट यहाँको केही जिज्ञासा छ, भोलि म प्रतिनिधि सभाको निर्वाचित भएर सांसद भएँ भने के अपेक्षा गर्नुहुन्छ होइन, यो विषयमा पनि होइन एउटा संवाद होइन आवश्यक छ भन्ने लाग्छ।
हजुर हजुर।
हामी त त्यसैका निम्ति नै हो नि होइन। मैले यति कुरा भने, धन्यवाद।
सबैभन्दा पहिले त हामी यो जुन स्थानमा छौँ श्री नृसिंहधाम क्षेत्र, समग्र 12वटा नृसिंह क्षेत्रहरूको सम्बन्धमा हाम्रा इतिहास पुराणहरूमा चर्चा आउँछ।
यति बेला हामी धादिङ जिल्ला र गोर्खा जिल्लाको सिमानामा छौँ, पुलमा छौँ। यहाँ धादिङ क्षेत्र नम्बर 2 का उम्मेदवार हुनुहुन्छ नन्दप्रसाद काफ्ले, उहाँसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
हामी धादिङ र गोर्खा जिल्लाको पुलमा छौँ। यो बुढी गण्डकीको पनि यो खोल्सा अथवा बुढी गण्डकीको नदीमा छौँ। अलिकति प्रचण्डले पढाएको स्कुल र यो धादिङ, जुन धादिङ र गोर्खाको क्षेत्रसँग सम्बन्धित रहेर यहाँको डिटेल अलिकति बताइदिनुहोस्, त्यसपछि हामी प्रश्न गर्नेछौँ।
मुख्य कुरा यो आरुघाट चाहिँ धादिङ र गोर्खा जिल्लाको उत्तरी क्षेत्र जोड्ने एउटा पुरानो बजार होइन, पुरानो सहरकै रूपमा विकसित भएको एउटा सहर हो, बजार हो। यहाँ तपाईँले भूमिकामा भनेको चाहिँ 2037 साल वरिपरि आजका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भीमोदय मावि भन्ने छ ठ्याक्कै मेरो पछाडि होइन, यो पुलको पारिपट्टि त्यहाँ बगैँचा भन्ने ठाउँमा अहिले पनि छ, त्यहाँ पढाउनुहुन्थ्यो है।
ठ्याक्कै माथि। हजुर,
आज हामी 37 सालदेखि यता फर्केर हेर्दाखेरि नि झन्डै 40, 43, 45 वर्षको आसपासमा छौँ। त्यति बेला मलाई लाग्छ प्रचण्डले पहिलोपल्ट अध्यापन गराउनु भएको स्कुल हो। मुलुकको 3 पल्ट प्रधानमन्त्री हुनुभयो प्रचण्डजी होइन। यो विषयमा उहाँ जानकारै हुनुहुन्छ होइन।
जेनजी आन्दोलनको आसपासमा यही बाटो उहाँ गोर्खा जानुभएको थियो, बाटो यही हो होइन, यही बाटो गोर्खा जानुभएको थियो।
यही बाटो
मलाई लाग्छ 23 गते जेनजी आन्दोलन भदौ 23 गते बेलुका यो बाटोबाट प्रचण्डजी गोर्खा तर्नुभएको बाटो हो। त्यस कारणले उहाँ यो क्षेत्रको विषयमा विज्ञ हुनुहुन्छ है।
भनेपछि उहाँ यो क्षेत्रको विज्ञ हुनुहुन्छ, तर यही बुढी गण्डकी बनाउने काम चलिरहेको छ, बुढी गण्डकी बनाउने अहिलेसम्म कामहरू अगाडि बढ्न सकेको छैन, डुबान हुन सक्छ भन्ने कुराहरू पनि छन्। खास के हो यहाँको वास्तविकता?
यो जहाँ बसेर हामी आज संवाद गरिरहेका छौँ यो बुढी गण्डकी डुबान क्षेत्र हो होइन।
हो
यहाँ गोर्खा र धादिङ जिल्लाका गरी झन्डै 2700 घर परिवारहरू प्रभावित छन् होइन। मलाई ठ्याक्कै डेटामा याद भएन, 64,000 होइन रोपनी जग्गा यो डुबान क्षेत्रमा पर्छ होइन। र यो बुढी गण्डकी परियोजना निर्माण गर्नको लागि सुरुवात गराउनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खा जिल्ला क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुन्थ्यो। उहाँ अहिले उम्मेदवार फिर्ता लिएको अवस्था छ। पछिल्लो अपडेट अनुसार होइन, बुढी गण्डकी क्षेत्रमा परेका जग्गाहरूको मुआब्जा निर्धारण गर्ने समयमा तात्कालीन प्रमुख जिल्ला अधिकारी, धादिङको प्रमुख जिल्ला अधिकारी र गोर्खाका प्रमुख जिल्ला अधिकारीसँग समन्वयकारी भूमिका खेल्ने एउटा व्यक्ति पनि हुँ म होइन। र बुढी गण्डकी प्रभावित क्षेत्रलाई छिटोभन्दा छिटो आहत होइन, अब राहत दिनुपर्छ त्यहाँका नागरिकहरूलाई। बुढी गण्डकी परियोजना जतिसक्दो छिटो बन्नुपर्छ भन्ने सङ्घर्ष लडेको मान्छे पनि हुँ म। त्यसकारणले तपाईँले आज संवाद जो गरिरहनु भएको छ, म यही क्षेत्रको प्रतिनिधि सभाको उम्मेदवारको हैसियतमा बुढी गण्डकी परियोजना यो र त्यो बहानामा बनाउने कुरामा डिले गर्न हुँदैन।
होइन प्रचण्ड,
यो बनाउनुपर्छ, बनाउनका निमित्त मेरो अहम भूमिका रहनेछ।
होइन तपाईँको भूमिका रहनेछ। तपाईँ आज सम्भवतः तपाईँ बच्चा हुनुहुन्थ्यो, आज बुढो बन्दै हुनुहुन्छ, दारी कपाल तपाईँका पनि फुलिसकेका छन् सम्भवतः। योभन्दा अगाडि बाबुराम भट्टराई पनि यही ठाउँबाट सायद सम्भवतः गोर्खा जिल्लाबाट उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रचण्ड यही ठाउँमा आएर पढाउनु भयो, उहाँको जीवन यहाँबाट सुरुवात भएको थियो। प्रचण्ड पनि 3 पटक प्रधानमन्त्री बन्नुभयो। उहाँहरूले पनि अहिलेसम्म यो बुढी गण्डकीका समस्याहरू, यसलाई बनाउने कुराहरू, अझै भन्यो भने भ्रष्टाचार भयो भन्ने कुराहरू जताततै फैलिएका छन्। वास्तविक उहाँहरू भ्रष्टाचार गरेर यहाँका जनताका समस्या नबुझेको हो कि अथवा के हो भन्नुहोस् त?
मुख्य कुरा बुढी गण्डकी परियोजना राजनीतिक सौदाबाजीमा प्रवेश गर्यो भन्ने मेरो ठहर छ होइन। बुढी गण्डकी परियोजना चाहिँ मुलुक निर्माण गर्ने राष्ट्रिय गौरवको परियोजना हो होइन। त्यसलाई नेपाल सरकारले आफ्नो डकुमेन्टमा त्यसलाई लिपिबद्ध गरेको छ। यो परियोजना कुनै राजनीतिक सौदाबाजी बिना निर्माण गर्नुपर्छ होइन। केही केही समस्याहरू हामीले छिमेकी राष्ट्र भारतलाई मिलाउनु पर्ने होइन। यो ठुलो ह्युज परियोजना भएको कारणले गर्दाखेरि विगतमा गेजुवा कम्पनी होइन, चाइनाको गेजुवाले यसको चाहिँ टेन्डर हालेको थियो। अहिले त्यो अवस्था कसरी अगाडि बढिरहेको छ म त्यति धेरै अहिले तत्कालै म जानकार छैन। तथापि यो परियोजना निर्माण गर्नको लागि कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन राष्ट्रिय गुरु योजनाकै रूपमा, राष्ट्रिय परियोजनाकै रूपमा यसलाई सम्पन्न गर्नुपर्छ, यसलाई ढिला गर्नु हुँदैन।
अनि प्रचण्डज्यूहरू त कतै पनि गर्नु भएन।
त्यसकारणले तपाईँले भूमिकामा भनेको जस्तै प्रचण्ड पनि 3 पल्ट प्रधानमन्त्री भयो, डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो। डाक्टर बाबुरामकै पालामा सुरुवात भएको कारणले बाबुरामको पछिल्लो समयमा पनि बुढी गण्डकी परियोजना कुनै हालतमा बन्नुपर्छ भन्ने कुरामा उहाँको अहम भूमिका नै देखिन्छ। जहाँसम्म प्रचण्डको कुराको हकमा चाहिँ उहाँ अहिले यो चुनाव जुन गठबन्धन बन्छ नि त हाम्रो होइन, बाँडेर खाने जुन संरचना छ, यसका कारणले पनि उहाँलाई अप्ठ्यारो भएको हुनसक्छ। तथापि यसलाई राष्ट्रिय गुरु योजनाको रूपमा, परियोजनाको रूपमा सम्पन्न गर्नका निमित्त गोर्खा जिल्लाका सबै माननीय सांसदहरू, धादिङ जिल्लाका माननीय सांसद जो जो जितेर जान्छन् होइन, म जितेँ भने 100% यो परियोजना निर्माण गराएर छाड्छु। यदि यो परियोजना निर्माण भएन भने आधार सिम्पल छ।
के आधारले सुन्नुहोस् न, तपाईँले पनि गफ दिनुभयो क्या प्रकाश साहब, तपाईँले पनि गफ दिनुभयो क्या। अब कसले सुन्नुहोस्, अघि यहाँका जनताले के भने तपाईँलाई हामीले भिडियोमा खिचेका छौँ, हामी पीडामा छौँ, यहाँका समस्या कसैले पनि बुझ्दैन।
हिजो हामी
जबकि 3 पटक प्रधानमन्त्री प्रचण्ड बने हो, बाबुराम भट्टराई बने, आज तपाईँसँग पनि यहाँ आएर जनताले गुनासो गरे।
यो परियोजना निर्माण सुरु हुँदादेखि मुआब्जा निर्धारण गर्नेदेखि जनतालाई मुआब्जा निर्धारण होइन अब वितरण गर्नुपर्छ भन्नेदेखिको आन्दोलनको नेतृत्व गरेको मान्छेको हिसाबले र यही क्षेत्रको प्रभावित नागरिक भएको हिसाबले यो परियोजनामा अरू कसले के भने म जान्दिनँ।
यो परियोजना बन्दैन भने यो परियोजनाको केन्द्रीय कार्यालयमा आफ्नै नेतृत्वमा नागरिकलाई लगेर ताला लगाइनेछ। सरकारलाई यो परियोजना बनाउनको लागि आनाकानी गरेको खण्डमा सरकारलाई यस्ता थुप्रै परियोजनाहरू रोक्का गरेर यो परियोजना अगाडि बढाउनको लागि म भूमिका खेल्छु, त्यसको नेतृत्व म गर्छु।
डाक्टर साहब, अहिले पनि तपाईँ हामीले गाडीमा 1 लिटर तेल हाल्यौँ भने झन्डै 10 रुपियाँ यो बुढी गण्डकीलाई छुट्याउनु पर्छ हो।
हो,
आज आम नागरिकहरू महँगीमा बतेका छन्, अहिले महँगीमा बाँच्नुपर्ने अवस्था छ, तर बुढी गण्डकीको पैसा भ्रष्टाचार भयो भनेर बाबुराम भट्टराईले भनेको कुरा त तपाईँलाई थाहा होला नि, अरबौँ अरबौँ खाए भन्ने कुरा थाहा होला नि।
त्यसका लागि त हामी लडिरहेको मान्छे हो नि। त्यो आम सञ्चार मिडियालाई थाहा छ, भ्रष्टाचार विरुद्धको रूपमा नेपालमा विगत 75 सालदेखि लगातार बोल्दै आएको मान्छे, नेतृत्व गर्दै आएको मान्छे होइन। पुरानाहरूले यो देश सखाप बनाए, यिनीहरूलाई पाखा लगाएर नयाँहरूले यो देशको नेतृत्व गर्नुपर्छ भनेर जनताहरूलाई जगाएको मान्छे, त्यसको नेतृत्व गरेको नेतृत्वकर्ताको हिसाबले पनि म तमाम बुढी गण्डकी क्षेत्रका प्रभावित आम मतदाताहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने तपाईँहरूले शङ्का गर्नु पर्दैन। म यही क्षेत्रको प्रभावित नागरिक हुँ। यो क्षेत्रको विकासका निमित्त, समृद्धिका निमित्त, उन्नतिका निमित्त मलाई जानकारी छ यहाँका नागरिकहरूले मुआब्जा लिएका छन्, तर केही घर टहराहरूको मुआब्जा प्राप्त गर्न बाँकी छ। अरू अन्य कसैको जग्गामा लिजमा लिएर घर टहरा बनाएर बसेका नागरिकहरूले मुआब्जा लिन बाँकी छ। कोही करोडपति भएका छन्, कोही रोडपति भएको एउटा स्थिति छ। त्यसकारणले प्रत्येक नागरिकले आत्मसम्मान हुने गरी यो बुढी गण्डकी परियोजनाबाट आहत बेहोर्नु पर्दैन, राहत महसुस हुने गरी म काम गर्नेछु।
प्रचण्ड बाबुराम जस्ता व्यक्तिहरूले त यहाँ भ्रष्टाचार गर्ने यो बुढी गण्डकीको विषयलाई लिएर भन्छन्, उनीहरूले त बनाउन सकेनन्, तपाईँ एकजनाले जित्न बित्तिकै गर्न सक्ने आधार के भन्नुहोस् त?
मुख्य कुरा विचार हो होइन, मुख्य कुरा त्यसको पीडा हो। यो बुढी गण्डकी परियोजनाका नागरिकले, प्रभावित नागरिकले जुन पीडा भोग्नु भएको छ त्यो पीडा मैले पनि भोगिरहेको छु। त्यस कारणले पनि हिजो हामीले मुआब्जा निर्धारण गर्ने बेलामा पनि धादिङ जिल्लाका प्रमुख जिल्ला अधिकारी, धादिङ जिल्लाका मालपोत अधिकारी, मालपोतको कार्यालय प्रमुख, नापी कार्यालय प्रमुख, त्यस्तै गरी गोर्खा जिल्लाका स्टेक होल्डरहरूलाई हामीले एक ठाउँमा राखेर मुआब्जा निर्धारण गर्ने काम गऱ्यौँ, त्यसको फेसिलिटेट गर्ने काम गऱ्यौँ। पछि त्यसलाई वितरण गर्ने काममा ढिला भएको कारणले गोर्खा जिल्लाका र धादिङ जिल्लाका 27 गाविसका नागरिकहरूलाई आन्दोलित बनायौँ। बुढी गण्डकी परियोजनाको अफिस सिउरिनी टारमा घेराउ गऱ्यौँ। लगातार दबाब सिर्जना गरिसकेपछि मुआब्जा निर्धारण वितरणको कार्य सुचारू सुरु भयो होइन। अहिले पछिल्लो चरणमा केही बाँकी छ, अब यो बाँकीलाई पनि दिने व्यवस्था गर्ने र परियोजना निर्माणको चरणमा लैजाने कार्यभार अब हाम्रो काँधमा आएको छ।
अनि भ्रष्टाचार
त्यस कारणले यो हामी तपाईँले उनीहरू त्यत्रा ठुला भेटरान्सले सकेनौ। भेटरान्स भने के हो? भेटरान्स भने दृष्टिकोण हो। नागरिकहरूलाई सङ्गठित बनाएर त्यो विषयमा, त्यो समस्याको विषयमा लड्ने तागत भएको नेतृत्व हो। यहाँ टावरिङ पर्साइन्टले बनाएन अरूले बनाउँछ र भन्ने कुरामा हामीले त्यसलाई अतिरञ्जित गर्ने होइन, विषयान्तर गर्ने काम गर्नु हुँदैन।
होइन, प्रचण्ड जस्तो यो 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 सुन्नुहोस् न, बुढी गण्डकीमा प्रचण्डले पनि घुस खाए, प्रचण्ड पनि भ्रष्टाचारी हुन् भन्ने प्रश्न उठिरहेको थियो हो।
त्यस कारणले अहिले
यो प्रश्नमा तपाईँले त खरो आवाज उठाउनका निम्ति, यहाँका जनताका समस्यालाई समाधान गर्नका निम्ति, सदनमा गएर आवाज उठाउनका निम्ति तपाईँ त उम्मेदवारी बन्नु भएको छ नि त। जनताले प्रश्न सोधे नि त अघि तपाईँलाई, हाम्रा यी समस्या छन्, कसैले पनि सुन्दिएन, जनताले त तपाईँलाई भने त अघि, भनेपछि तपाईँले उठाउन सक्नुहुन्छ?
एकदम एकदम कुनै स्वार्थ नराखिकन भ्रष्टाचारको कुरा छोडिदिनुहोस्, भ्रष्टाचारको विषयमा लडेको मान्छे भएको कारणले एक पैसा भ्रष्टाचार गरेर खानु भनेको मेरो छोराछोरीको रगत खानु बराबर हो, मेरो आमाको रगत खानु बराबर हो। त्यस कारणले नन्दप्रसाद काप्रीले एक पैसा भ्रष्टाचार गर्दैन। म आफै व्यावसायिक हिसाबले स्वास्थ्यकर्मी भएका हिसाबले मेरो आफ्नो व्यवसाय छ होइन, म भोलि सांसद भएर फर्किँदा पनि मेरो व्यवसाय छ, सांसद हुँदै रहँदा पनि मेरो व्यवसाय छ। त्यस कारणले गर्दाखेरि मलाई भ्रष्टाचार गरेर खानु छैन। भ्रष्टाचार गरेर खानेहरूलाई नाङ्गे झार बनाएर यो बुढी गण्डकी जलाशययुक्त विद्युत परियोजना यो गोर्खा र धादिङ जिल्लाको मात्रै होइन, सिङ्गो देशको आर्थिक परिवर्तन ल्याउने एउटा ह्युज परियोजना भएका कारणले विशेष गरी गोर्खा जिल्ला र धादिङ जिल्लाका प्रतिनिधि सभाका माननीय सांसदहरू, स्थानीय निकायहरूलाई समन्वय गर्ने र राष्ट्रिय रूपमा सरकारलाई घचघच्याउने, संयुक्त रूपमा पहल कदमी लिने कुरामा यो क्षेत्रका नागरिकहरूले कुनै शङ्का व्यक्त गर्नु पर्दैन, निसङ्कोच, कुनै शङ्का नराखिकन साँच्चै यो बुढी गण्डकी परियोजना बन्नुपर्छ भन्ने नागरिकहरूले नन्दप्रसाद काप्री उठेको मोबाइल चिन्हमा मतदान गरेर नन्दप्रसाद काप्रीलाई जिताउनुपर्छ। त्यो जिताउनुको पछाडिको एउटै कारण के हो भने हामी सँगै पीडामा परेको, हिजो आन्दोलनमा नेतृत्व गरेको व्यक्ति हामीले पाएका छौँ, उसले बदमासी गर्दैन भन्ने विश्वास यहाँहरूले नगुमाइकन मतदान गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसमा कुनै शङ्का मान्नु पर्दैन।
हस्, धन्यवाद।
धन्यवाद। Thank you so much.